नमस्कार सबैमा। सधैँ झैँ आज पनि म प्रस्तुत भइसकेको छु सिए र सिए स्टुडेन्टसँग सम्बन्धित विषयवस्तुलाई लिएर। र आज हाम्रो विषयवस्तु रहेको छ कसरी सिए को तयारी गर्ने भन्ने विषयवस्तुमा आज हाम्रो छलफल हुन जाँदैछ। र यो छलफलको क्रममा आज मैले सिए र सिए स्टुडेन्टसँग रिलेटेड 4-5 जना पार्टिसिपेटहरूलाई यहाँ जोड्ने कोसिस गरेको छु, जसमा सबैभन्दा पहिले हाम्रो प्रवीण बस्याल चार्टर एकाउन्टेन्ट, उहाँले चाहिँ 2019 को जुनमा पास आउट गर्नुभयो। त्यसपछिबाट सौगात गौतम हुनुहुन्छ र सौगात गौतमले चाहिँ क्याप 1 अहिले भर्खरै क्याप 1 टप गरेर क्याप 2 अहिले भर्खरै राम्रो नम्बरले चाहिँ पास गरेर अहिले आर्टिकलसिप जोइन गरिरहनु भएको छ। र हामीसँग सन्तोष रोकाया भाइ र प्राप्ति शर्मा बहिनी हुनुहुन्छ र सन्तोष रोकाया भाइ अहिले भर्खरै क्याप 1 को एक्जाममा चाहिँ आइक्यानले लिएको एक्जाममा राम्रो मार्क्स ल्याएर हाम्रो प्राइम सिए टप गरेर क्याप 2 मा त्यहीँ पढिरहनु भएको छ। र प्राप्ति शर्मा बहिनीको पनि साह्रै राम्रो मार्क्स ल्याएर क्याप 2 मा प्राइम सिएमा अहिले पढिरहनु भएको छ। र आजको यस कार्यक्रममा चाहिँ यो सिए पढ्नलाई सबैले गाह्रो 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 भन्छन्, वास्तवमा गाह्रो छ कि छैन, कतिको गाह्रो छ, के छ, त्यो बारेमा हामी छलफल गर्न जाँदैछौँ। सबैभन्दा पहिले मेरो क्वेसन रहेको छ, यो सिए पढ्ने सोच कहाँबाट आयो? धेरै जतिको सोच आउँछ, सोच आइसकेपछि विभिन्न गन्थन मन्थन गन्थन मन्थन हुन्छन्, पढ्ने नपढ्ने पढ्ने नपढ्ने भन्ने चिज हुन्छ। यो बारेमा सबैभन्दा पहिले सन्तोष भाइले एकपल्ट भनिदिनु होला, तपाईँलाई सिए पढ्ने सोच के गरी आयो? तपाईँको म्युट भइरहेको जस्तो छ सन्तोष भाइको। ओके,
सुनिएको छ सर?
ठिक छ, ल भन्नुहोस्।
मेरो चाहिँ सुरुमा मलाई 9 क्लाससम्म थाहा थिएन सिए प्रोफेसन, सिए कोर्सको बारेमा। अनि 9 क्लासमा चाहिँ अकाउन्टको एउटा क्लासमा सरले ठ्याक्कै एकछिन सानो कुरा निकाल्नु भएको थियो सिएको बारेमा। अनि त्यहाँ त्यतिखेर क्लिक भएको थियो सिएको बारेमा। अनि पछि यसो बुझ्दै सुझ्दै जाँदाखेरि 9 क्लासदेखि नै म सिए नै पढ्छु अब भन्ने सोच त्यतिखेरदेखि नै आइसकेको थियो।
ओके, ल प्राप्ति बहिनी भन्नुहोस् त आफ्नो अनुभव।
मैले चाहिँ +2 त साइन्स स्ट्रिमबाट गरेको थिएँ। अब सिम्पली पछि मेडिकल फिल्डमै जान्छु होला भन्ने सोचेको थिएँ, बट कतै कतै सानोदेखि नै त्यो एन्टरप्रेनरसिप, अब एन्टरप्रेनरहरूको डिफ्रेन्ट इन्टरभ्युज हेरेर चाहिँ त्यतातिर इन्क्लाइन भएको थिएँ। अनि के रहेछ भनेर बुझाएको थिएँ +2 को एक्जाम दिएपछि चाहिँ। अनि बुझ्दाखेरि चाहिँ प्रोफेसन राम्रो लाग्यो, अनि त्यही भएर सिएमा एडमिसन गरेँ।
ठिक छ, सौगात भाइको के छ यसमा?
सर नमस्कार, आवाज आइरहेको है सर?
आवाज आइरहेछ।
अब सिएमा कसरी इन्टर गरियो भन्दा ठ्याक्कै भन्नुपर्दा +2सम्म मलाई सिए पढ्छु भनेर मैले मेरो कुनै पनि सोच थिएन। +2 मैले साइन्स स्ट्रिमबाट गरेको थिएँ, +2 साइन्स सेन्ट जेभियरमा गरेको थिएँ। म मेडिकलको प्रिपेरेसन पनि गर्न थालिसकेको थिएँ। अब एमबिबिएसको इक्जाम दिन्छु, इन्ट्रान्समा राम्रो गर्छु। बुवा आमाको सपना पनि छोरालाई डक्टर देख्ने थियो। त्यस कारणले गर्दा एमबिबिएसको तयारी मैले गर्न थालिसकेको थिएँ। 12 कक्षामा आएदेखि किताबहरू ल्याएर एमबिबिएसको त्यो एमसिक्यू भन्ने अब टिक लाउन थालिसकेको थिएँ मैले। तर त्यो विद्यार्थीको चाप, विद्यार्थीको कम्पिटिसन हेर्दाखेरि ओहो, त्यो के को लागि यति धेरै प्रेसर, यति धेरै कन्टेन्ट, मलाई त्यो साँच्चै भन्नुपर्दा रमाइलो पनि लागिरहेको थिएन। अब कहाँ गएर एप्लाई गर्नु, यो प्लान्टको सेल के हो कसो हो, मलाई त्यो कुरा केही पनि मलाई भनौँ न अब त्यो दिमागमा कसरी रमाइलो लिने यसलाई, कसरी चाहिँ पढौँ यसलाई, कसरी दिमागमा राखौँ भन्ने कुरा एकदमै अन्य थियो। हेर्नुहोस् मलाई त्यो कम्पिटिसन, त्यो प्रेसर र त्यो साइन्सको कन्टेन्ट देखेर। त्यस कारणले गर्दाखेरि चाहिँ अब साइन्सभन्दा बाहेक के छ त अब रमाइलो कुरा, पढ्नलाई मजा लाग्ने, पढ्नलाई इच्छा लाग्ने भन्दा अब धेरैजनाले मैले आफ्नो दाईहरूसँग, फिल्डमा लाग्नुभएका दाई दिदीहरूसँग कुरा गरेको थिएँ। उहाँहरूले चाहिँ अब सिए छ, टफ छ, तर सिएमा राम्रो छ भनेर भन्नुभएको थियो। प्लस धेरैजनाले चाहिँ अब अरू फिल्डमा नभए नि सिएमा चाहिँ एकदमै राम्रो पैसा कमाइन्छ, त्यो भएर नि एकदमै इन्सपायर भएको छ। साँच्चै भन्नुपर्दा अब धेरै विद्यार्थीहरूको पनि अहिले सिए जोइन गर्दा कसरी जोइन गरेछु भन्दाखेरि चाहिँ पैसा राम्रो हुन्छ भनेर धेरैले जोइन गर्नुहुन्छ। जति ढाँटे पनि जति कुरा गरे पनि धेरैजनाको ट्रेन्ड चाहिँ त्यस्तो छ। तर वास्तवमा सिए त्यस्तोमा सिएको कोर्स त्यति मात्र होइन, फाइनेन्सियल इन्टेलिजेन्स जुन भन्छौँ हामी त्यो हासिल गर्न चाहिँ एकदमै हेल्पफुल हो जस्तो लाग्छ मलाई चाहिँ। जो ट्याक्सका नलेज, फाइनेन्सका नलेज र यो कन्टेन्ट छ भनेर ओहो यस्तो पढ्न पाइन्छ, यस्तो यो त रमाइलो विषय रहेछ, यो त मलाई सुट हुने विषय रहेछ, यस्तै विषय त मैले खोजेको थिएँ भनेर चाहिँ सिए जोइन गरेको सर मैले।
ठिक छ। अब प्रवीण बस्यालको के छ यसमा भन्नुपर्ने चाहिँ अब राख्नु होला।
मेरो पनि सर सौगात, हाम्रो सौगातले भने जस्तै रिलेट गर्दैछु सर त्यसमा। खासमा सिए जोइन गर्दाखेरि म पनि साइन्स ब्याकग्राउन्डको हो, अनि साइन्स पढ्दा पढ्दै एक लेभल डिसइन्ट्रेस्ट नै भइसकेको थियो सुरुमा नै। सो रिजल्ट पनि नकुर्दै म त सौगातले गरे जस्तो प्रिपेरेसनमा पनि लागिनँ, रिजल्ट नै नकुर्दैखेरि मैले यता सिएको अल्टरनेटिभ मल्टिपल फ्याक्टर्स, एउटा पढ्दा पनि पढ्नलाई पनि सस्तो थियो, अनि चाहिँ इन्कम वाइज प्रेसर पनि त्यो टाइममा नपर्ने, प्लस पैसा राम्रो छ जस्तो ल्युरिङ फ्याक्टर्सहरू पनि थियो मार्केटमा यसो बुझ्दाखेरि। अनि त्यो सँगसँगै एक दुईजना साथीको पनि सपोर्ट भइसकेपछि सँगै पढौँ भन्ने खालको सपोर्ट भएर खासमा इन्फर्म डिसिजन चाहिँ होइन, तर यसरी पढ्दा पनि कम्प्लिटली फाइन जस्तो लाग्छ मलाई चाहिँ। किनभने इदर वे जुन सेक्टरमा जाँदा पनि त्यो एजमा हाम्रो जस्तो कन्टेक्स्टमा चाहिँ प्रपर गाइडेन्स लिनलाई हामीसँग राम्रो इन्फ्रास्ट्रक्चर छैन जस्तो लाग्छ। भनौँ न अब जस्तो पेरेन्ट्सहरूको लिट्रेसी कुन छ अथवा पेरेन्ट्सले कुन लेभलमा आजको फर्म अफ एजुकेसन बुझ्नुहुन्छ, आजको कोर्सेस बुझ्नुहुन्छ। हामीले मेजरली गर्ने भने आफ्नै टिचर्स अनि आफ्नो साथीहरूसँग बसेर त्यसकै आधारमा डिसिजन लिने हो। जुन सेक्टरमा जाँदा पनि पछि फर्केर हेर्दाखेरि अलि अनइन्फर्म डिसिजन लिएछ भन्ने रियलाइज हुन्थ्यो। त्यही नोटमा सिएमा भएर पनि खासै प्रब्लम हो जस्तो चाहिँ मलाई लाग्दैन।
ठिक छ। अब हामीले सिए इन्ट्रीको कुरा गऱ्यौँ, अब त्यसपछिबाट क्याप वानको कुरा गरौँ। क्याप वानको एक्जाममा के थियो, त्यसपछि क्याप टू, त्यसपछि क्याप थ्रीमा जाँदैछु। सबैभन्दा पहिले म एकदम लेटेस्ट क्याप वान पास गरेकोहरूलाई सोध्दैछु, क्याप वानको एक्जाममा चाहिँ कस्तो फिल आएको थियो एक्जाम दिनभन्दा 2 महिना अगाडि, कोर्स सकिएपछि घरमा बस्दाखेरि, यो बारेमा चाहिँ सन्तोष भाइले सर्वप्रथम कस्तो के के भएको थियो अलिकति त्यो बारेमा डिटेलमा भनिदिनु होला नयाँ जोइन गर्ने स्टुडेन्टहरूको लागि क्याप वानको एक्जामको बारेमा।
अब हाम्रो मैले चाहिँ अलि 12को एक्जाम सकिने साथै लगत्तै जोइन गरिहालेको थिएँ, भोलिपल्ट पर्सिपल्टैबाट, वैशाखको अन्तिमबाटै। अनि त्यही भएर चाहिँ हाम्रो फर्स्ट ब्याच भएका कारणले चाहिँ अलि चाँडै कोर्स सकियो, अरूको भन्दा अलिक चाँडै नै सकियो। त्यस कारणले गर्दा अलि दसैँभन्दा अलि अगाडि नै बिदा भइदियो आफ्नो सेल्फ प्रिपेयर गर्नको लागि। अनि राम्रोसँगै अब प्राइममा अब अरूको त अरू इन्स्टिट्युटको त थाहा छैन मलाई अब होइन, प्राइममा चाहिँ अलि राम्रै थियो, अलिकति पढाउने उस अलि राम्रोसँग बुझियो, बुझिएर पढियो, सरहरूले धेरै उस गर्नुभयो, हेल्प गर्नुभयो। अनि राम्रोसँग पढेरै बुझेको थियो। अनि अब त्यही बिदामा अलि मजाले नै प्रिपेयर गरियो, दसैँ नि मनाइयो, आफ्नै ठाउँमा छ त्यो मनाउनै परियो। अनि अलि राम्रोसँगै अब पहिले सुरुदेखि नै अब त्यो युनिट टेस्ट के अरे स्कलरसिप टेस्टहरू अनि त्यो विकली टेस्टहरूले गर्दाखेरि पढ्ने बानी बसिसकेको थियो, धेरै नै हेल्प गर्छ त्यसले पनि गर्दो रहेछ। अनि धेरै त्यसो कारणले गर्दा पछि अब दसैँ ससैँ हुँदा पनि त्यो त्यस्तो धेरै मेहनत त मात्रै रिभिजन टाइपको मात्रै गर्दाखेरि पुग्यो मलाई चाहिँ। अनि अब एक्जाम हुने बेलामा त अब 2-3 हप्ता 1 महिना अगाडि त
एक्जामको एक दिन अगाडिको अलिकति सम्झिनुहोस् त, भोलिपल्ट एक्जाम छ आज क्याप वानको।
मेरो चाहिँ मलाई चाहिँ अब अगाडि जति नै पढे पनि त्यो एक्जामको ठ्याक्क अगाडि एकचोटि सर र एकचोटि हेरेको छैन भने चाहिँ अलिक गाह्रै पर्छ त्यो एक्जाममा लेख्नलाई, त्यस्तो छ बानी। त्यही भएर एकचोटि त्यो ठ्याक्क अब फर्स्ट एक्जामकोमा त अब जतिखेर जति पनि टाइम भइहाल्थ्यो, तर सेकेन्ड र थर्ड डेकोमा चाहिँ टाइम ग्याप नहुने भएकाले त्यही माथि दुईवटा सब्जेक्ट, थर्ड दिनको तिनवटा सब्जेक्ट हुनाले एकचोटि सर र हेर्न पनि धेरै गाह्रो हुने। अनि टाइम छुट्याउनु पर्ने, एउटा सब्जेक्टलाई 4 घन्टा, एउटा सब्जेक्टलाई 5 घन्टा भने त्यसरी छुट्याउनु पर्ने। अनि अब पढ्न त अगाडि नै राम्रोसँग पढिसकेको हुन्थ्यो। अनि त्यतिखेर चाहिँ सर र पाना पल्टाएको जस्तो मात्रै गर्ने, यसो आँखा मात्रै लाउने, अनि ठ्याक्क सजिलो भएको थियो मलाई त्यसरी अगाडि नै पढेको हुनाले। त्यही भएर पनि क्याप वान अलि राम्रै भएको हो जस्तो लाग्छ।
ल ठिक छ। अब प्राप्ति बहिनीले आफ्नो अनुभव राख्नुहोस्, क्याप वानमा के भएको थियो, एक्जाम दिने डर कतिको लागेको थियो, एक्जामभन्दा जस्ट अगाडिको एउटा सिनेरियो सम्झेर अलिकति सेयर गरिदिनुहोस्।
अब क्याप वानमा जोइन गरिसकेपछि चाहिँ अब कस्तो हुँदो रहेछ, किनभने मैले अकाउन्ट्स चाहिँ स्कुल लेभल कलेज लेभल कहिले पनि पढेको थिइनँ, फर्स्ट टाइम थियो अकाउन्ट्सको चाहिँ। अनि त्यही भएर सुरु सुरुमा चाहिँ अकाउन्ट्स चाहिँ अलि कोपअप गर्न गाह्रो भयो जस्तो भएको थियो। तर बिस्तारै बिस्तारै सरहरूले पनि राम्रोसँग नै बुझाउनु हुन्थ्यो, लाइक बेसिक लेभलदेखि नै। अनि त्यसरी नै बुझ्दै गर्दा चाहिँ ल ठिकै छ, लाइक प्र्याक्टिस चाहिँ बढी चाहिने थियो, because अब साइन्स ब्याकग्राउन्डबाट भएर पनि होला अकाउन्ट्समा चाहिँ अलिक बढी नै अब गर्नु पर्यो जस्तो लागेको थियो। त्यसपछि एक्जाममा त्यही हो, लिभ चाहिँ 1 मन्थ अगाडि पाएको थियौँ हामीले चाहिँ। अनि लिभमा ठिकै राम्रोसँग नै पढेको थिएँ। अनि त्यसै गरी एक्जाम दिएँ, डर त लागेको थियो, डर चाहिँ फेरि एकदमै धेरै लागेको थियो। जति जति एक्जाम नजिक आउँदै जान्थ्यो त्यति त्यति चाहिँ के हुन्छ ला के हुन्छ भनेर डर लागेको थियो। तर जस ठिकै भयो, आफूले गरे जति आयो भनौँ न,
ठिक छ। ल, क्याप वानको नर्मल्ली तपाईँहरूले आफ्नो अनुभव सेयर गर्नुभयो।
मेहनत गरे जति।
म क्याप टूको एक्जाम भर्खरै दिनुभएको भाइ सौगात गौतम भाइलाई चाहिँ क्याप टूमा को चाहिँ क्याप वान र क्याप टूको अनुभव प्लस क्याप टूमा चाहिँ क्याप वानभन्दा कतिको फरक छ त्यो चिज चाहिँ प्रश्न पारिदिनु होला। किन भन्दा धेरैको क्वेसन यही हुन्छ, क्याप वान त पास भयो, क्याप टू भनेर चाहिँ मार्केटमा अहिले हल्ला अझै धेरै छ क्या, त्यो चिजलाई चाहिँ क्लियर गरिदिनु पर्यो सौगात भाइले।
हजुर, यो क्याप वान र क्याप टूमा अब फरक भन्नुपर्दाखेरि चाहिँ अब यो आकाश पाताल जमिन आसमान भने जस्तै फरक जस्तो लाग्छ मलाई चाहिँ। किनभने क्याप वान भनेको चाहिँ एकदमै भनौँ न म साइन्स ब्याकग्राउन्डबाट आएको, अब त्यही पनि अब जुन ट्युसन सेन्टरमा आबद्ध भए उहाँ गुरुहरूले चाहिँ एकदमै मजाले बुझाउनु भएको कारणले गर्दाखेरि चाहिँ धेरै कोर्स धेरै लेन्दी पनि होइन, उहाँहरूले बुझाउँदाखेरि एकचोटि हेर्दाखेरि चाहिँ ल बुझिन्छ, गर्न सकिन्छ जस्तो फिल हुने क्याप वानमा। तर क्याप टू हेर्नुहोस्, क्याप टू त जति हेऱ्यो भने भ्याउँदैन कि क्या हो, भ्याउँदैन कि क्या हो जस्तो लाग्थ्यो सुरुमा। हेर्नुहोस् यति धेरै कोर्स छ, यो च्याप्टर हेर्नु यति धेरै लेन्दी कोर्स, सरहरूले वर्णन गर्दाखेरि पनि यसरी पढ्नुपर्छ, दिनदिनै पढ्नुपर्छ, नभए त भ्याइँदैन, यति धेरै विद्यार्थी फेल हुनुभएको छ, पास पर्सेन्टेज एकदम कम छ। त्यस कारणले गर्दाखेरि चाहिँ मनमा एकदमै डर हुने। प्लस अर्को व्यवहारमा पनि कसरी परिवर्तन आउँदो रहेछ भन्दाखेरि चाहिँ क्याप वान हुँदाखेरि जिस्किने, गफ गर्ने, साथीभाइसँग रमाइलो गरौँ होइन, गीत गाउँ कक्षामा हुँदाखेरि होइन, एकछिन फ्री टाइम हुँदाखेरि रमाइलो गरौँ भन्ने हुँदो रहेछ। क्याप टूमा चाहिँ हेर्नुहोस् त्यो क्याप टू पास गर्नुपर्छ, क्याप टू जसरी नै पास गर्नुपर्छ भनेर सबैको त्यही हुँदो रहेछ कि भनौँ न व्यवहार। अनि पढ्नुपर्छ, फ्री टाइम हुँदाखेरि डिस्कस गर्नुपर्छ जस्तो लाग्थ्यो हामीलाई चाहिँ, र त्यही अनुसार नै प्रिपेरेसन भएको थियो। प्लस क्याप वान त्यति लेन्दी नभएको कारणले गर्दाखेरि चाहिँ त्यति धेरै प्रेसर परे जस्तो मलाई लागेन। क्याप वान चाहिँ सजिलै गरी भनौँ न साइन्स ब्याकग्राउन्डबाट आएको भए पनि त्यति धेरै लेन्दी कोर्स नभएको कारणले गर्दाखेरि चाहिँ सजिलै पास गरिन्छ कि पास पर्सेन्ट पनि, पास पर्सेन्टेज जुन छ क्याप वानको त्यसले पनि त्यही नै बताउँछ। क्याप टूमा आएर त्यसरी एक्कासी त्यो डिक्लाइन हुने पास पर्सेन्टेज ट्रेन्डले के भन्छ भन्दाखेरि चाहिँ क्याप टू चाहिँ पक्कै पनि गाह्रो हो। तर गाह्रो भन्दा भन्दै सकिँदै नसकिने भन्ने चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। रेगुलरली दिनदिनै जुन सरहरूले पढाउनु भएका कुराहरू चाहिँ दिनदिनै आएर रिभाइज गरियो भने चाहिँ पक्कै पनि क्याप टू क्लियर गर्न सकिन्छ जस्तो लाग्छ मलाई। प्लस जुन ट्युसन सेन्टरमा म आबद्ध भएको थिएँ उहाँहरूले क्याप टूका कन्टेन्टहरू पनि एकदमै मजाले र इक्जामको प्रिपेरेसन टाइम पनि मजाले दिने गरी उहाँहरूले प्रिपेयर गरिदिनु भएको थियो। प्लस क्याप टूको इक्जामभन्दा अगाडि ट्युसन सेन्टरले मक इक्जामहरू लिएको कारणले गर्दाखेरि चाहिँ क्याप टू पनि सजिलो पर्न गएको थियो मलाई। त्यही नै छ सर।
अब कति घन्टा पढ्ने, घन्टामा कि काममा कि कसरी भाइको तयारी कसरी थियो क्याप टूको? यति आवर पढ्ने कि यति सक्ने कि एउटा रुटिन हुन्छ नि
अब जसरी क्याप हजुर
क्लास सकिएपछि?
जसरी क्याप टूलाई हजुर सर, जसरी क्याप टू चाहिँ मार्केटमा बढ्नु भएको थियो, प्लस सरहरूले वर्णन गर्नुभएको थियो, मलाई चाहिँ त्यो पढ्ने बाहेक अरू मेरो दिमागमा चल्नु पर्दैन, चल्नु हुँदैन जस्तो लाग्थ्यो मलाई चाहिँ। सरहरूले अब भनौँ न अब रिजल्ट आउनुभन्दा अगाडि नै क्याप टूको प्रिपेरेसन हामीलाई ट्युसन सेन्टरले गराउन थालिसकेको थियो। सरहरूले ट्युसन सेन्टरमा पढाउनुहुन्छ, घर गएर मैले त्यो कुरा रिभाइज गरिसक्थेँ र त्यो कुरामा फर्दर के के छ त, अरू के क्वेसनहरू के के सोध्न सकिन्छ भन्ने कुरा त्यही दिन नै म खोज्न थालिसक्थेँ। कुनै पनि टाइम चाहिँ म खाली राख्दिनँ थिएँ सर। अब हो धेरै पढ्दाखेरि कुनै टाइम मोनोटोनस हुनसक्छ, म केही बेर फिल्म हेर्थेँ, कुनै दिन म जान्थेँ फिल्म हेर्न, साथीभाइसँग रमाइलो गर्न पनि जान्थेँ। तर पढ्नुपर्छ, ब्याक अफ the mind चाहिँ मैले आजको दिन चाहिँ मैले पढ्नुपर्छ, केही न केही टाइम चाहिँ पढ्नुपर्छ भनेर मेरो ब्याक अफ the mind चाहिँ जहिले पनि रहिरहन्थ्यो। प्लस एक्जाम प्रिपेरेसनको अब कोर्स लेन्दी छ भनिहालेँ मैले, प्रिपेरेसन ट्युसन सेन्टरमा पढ्दा पढ्दै कतिपय टाइम त हामी बिहान 6 बजी जाँदाखेरि बेलुका 6 बजी आउनुपर्ने अवस्था नै हुन्थ्यो। पछिको टाइममा त्यो कोर्स भ्याउनुपर्छ, न एक्जाम प्रिपेरेसन टाइम पुग्दैन भन्ने त्यति प्रेसर पनि रहन्थ्यो।
तर पनि होइन, घर पुगेपछि म 2 घन्टा चाहिँ जे जति हुन्छ म आज पढेको कुरा चाहिँ रिभाइज गर्नुपर्छ भन्ने मेरो सोच हुन्थ्यो। म रिभाइज गर्थेँ पनि, किनभने भोलि बिहान मलाई 6 बजे जानु थियो, बेलुका 6 बजे हुन्थ्यो र अलि टाढा भएको कारणले गर्दाखेरि 6 बजे छुट्टी भएको कारण 6-7 बजे घर पुगिन्थ्यो। त्यही पनि 2 घन्टा 1.5 घन्टा चाहिँ म हेर्छु भनेर जसरी हुन्छ मलाई आजको दिन चाहिँ मलाई पढ्नु छ भन्ने विचार रहन्थ्यो मेरो। प्लस त्यो कोर्स ट्युसन सेन्टरले सकाइसकेपछि चाहिँ अब प्रिपेरेसन कसरी गर्ने भन्दा आजको दिनदेखि म क्याप टूको एक्जामको दिनसम्म म एक दिन पनि खाली राख्दिनँ भन्ने मैले सुरुमै कसम खाइसकेको थिएँ। म झुटो बोल्दिनँ, सुरुमै मैले प्रमिस गरिसकेको थिएँ कि म एक दिन पनि म खाली रहँदिनँ, किनभने मलाई त्यो क्याप टूको त्यो जुन प्रेसर, अब क्याप वानमा टप गरेको जुन प्रेसर थियो त्यो पनि सँगसँगै मलाई लानुपर्ने थियो, किनभने त्यही रिजल्ट अपेक्षा गर्नुहुन्छ फ्यामिलीले, रिलेटिभ्सले, मेरा साथीभाइहरूले पनि त्यही रिजल्ट एक्सपेक्ट गर्नुभएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई त्यो प्रमिस मेरो बुवा आमाको जुन फेसमा जुन मैले क्याप वान टप गर्दाखेरि त्यति खुसी मैले अहिलेसम्म जिन्दगीमा देखेको थिइनँ मेरो ड्याडी मम्मीलाई। त्यो खुसी चाहिँ मैले इन्ट्याक्ट राख्नुपर्छ, मैले त्यति खुसी बनाउनुपर्छ भनेर चाहिँ मैले सुरुदेखि नै मैले पढ्न थालिसकेको थिएँ। दसैँको 2 दिन।
भन्दा खुसी एकछिन भाइलाई रोकी, त्योभन्दा खुसी सिए पास भए दिन देख्नुहुन्छ बुवा मम्मीको अनुहारमा।
हजुर हजुर हजुर, त्यही खुसीको लागि अझै मिहिनेत गर्दैछु सर।
अनि अर्को एउटा क्वेसन सोधौँ भाइलाई,
त्यही नै सर। अब हजुर सर,
यो क्याप 2 पास भइसकेपछि आर्टिकलसिप जोइन गरियो, हाम्रो प्रवीण भाइलाई पनि दुवैजनालाई हो यो क्वेसन।
हजुर सर,
पहिले सौगातबाट एन्सर म एक्सपेक्ट गर्छु, त्यसपछि प्रवीणलाई अरू पनि क्वेसन थपिन्छ। अनि यो आर्टिकलसिपमा जाँदा चाहिँ अलि नपढ्ने स्टुडेन्टहरू, त्यसपछिबाट क्याप 3मा चाहिँ अलि डिस्टर्ब हुने के छ? भाइको त भर्खर आर्टिकलसिप सुरु गर्नुभएको छ, अहिले भर्खरको सुरुवाती फेज कस्तो छ, जिन्दगी कस्तो बितिरहेछ, यसो सेयर गरिदिनुहोस्।
हजुर। सुरुवाती फेस
प्लेनमा जाने, प्लेनमा आउने, 5 स्टार होटलमा गएर खाने, ती चिजहरू स्टार्ट भयो होला नि सायद।
त्यो अहिले सर यो त्यति।
साथीहरू
हजुर सर, म सुरु गर्छु। एक्सपेक्ट त्यसरी नै गरिएको थियो, तर यो कोभिड-19को कारणले गर्दाखेरि चाहिँ अहिले घर आएको छु। त्यस कारणले गर्दा अहिले लोकल लेभलमा अफिसले पठाउनु भइरहेको छ, तर त्यसरी चाहिँ इन्टर डिस्ट्रिक्ट चाहिँ त्यसरी ट्राभल भइरहेको छैन। तर अहिले जति आर्टिकलसिप यो जर्नीमा मैले त्यो 2 महिना ग्यापमा प्री आर्टिकलसिप पनि गरेको थिएँ एकजना सरकोमा। त्यो बिचको दौरानमा चाहिँ जुन रेस्पेक्ट एज एन आर्टिकल भनौँ, अब उहाँ क्लाइन्टकोमा जाँदाखेरि चाहिँ एज एन अडिटर नै रिप्रेजेन्ट गरिरहेका हुन्छौँ, त्यो रेस्पेक्ट अहिलेसम्म कसैले दिनुभएको थिएन। उहाँ सर भन्दाखेरि यति सानो उमेरमा सर भन्नुहुन्छ, कति ठुल्ठुला म्यानेजरहरूले सर भनेर डिल गर्नुहुन्छ, सर भनेर एड्रेस गर्दाखेरि चाहिँ आफैलाई चाहिँ त्यो फिल हुँदो रहेछ, कन्फिडेन्स आउँदो रहेछ, ओहो यस्तो पढेको रिजल्ट त यो पो रहेछ भन्ने त्यो चाहिँ ठुलो फिल हुँदो रहेछ सर आर्टिकलसिपमा। प्लस त्यो पढाइको कुरा गर्दाखेरि चाहिँ अब आर्टिकलसिप जर्नीमा चाहिँ धेरैजना दाईहरू अझै पनि हुनुहुन्छ, ए भाइ अहिलेदेखि के पढ्ने, एक्जामको 6 महिना अगाडिदेखि पढ्ने हो, अहिलेदेखि पढेर हुन्छ भनेर भन्नुहुन्छ मलाई अझै पनि। अब तर जो दाईहरूले पास गर्नुभएको छ उहाँहरूले चाहिँ होइन भाइ पढ्नुपर्छ, अहिलेदेखि नै थोरै थोरै भए पनि तयारी गर, कोर्स क्याप टू जस्तै लेन्दी नै छ, एक्सपर्ट लेभलको नलेज हासिल गर्नलाई तिमीलाई, प्लस यो क्या पास गर्नलाई मात्र होइन, भोलि गएर क्लाइन्टसँग डिल गर्नलाई, भोलि गएर चाहिँ त्यति दक्ष हुनलाई चाहिँ त्यो नलेज चाहिँ अझै पनि हासिल गर्दैछौ, त्यही अनुसार नै प्रिपेरेसन गर्दैछौ भन्नुहुन्छ। तर आर्टिकलसिप जर्नीमा चाहिँ धेरै दाईहरूले पनि धेरैजनाले उहाँ जुन राम्रो गर्नुपर्छ पढ्नुपर्छ भन्ने चाहिँ एकदम माइनोरिटी, तर भनौँ न अहिलेदेखि के पढ्ने भाइ, दुई चारवटा इक्जाम देऊ, दुई चारवटा ग्रुप देऊ, अनि बल्ल पो तयारी गर्ने हो भन्ने पनि मैले सुनेको छु।
होइन, एक्जामै देऊ त भन्नु भएन होला, एक दुई महिना चाहिँ रिल्याक्स गर भन्नु होला।
त्यस कारणले गर्दाखेरि चाहिँ अलि
म पनि भन्ने गर्छु स्टुडेन्टलाई, आर्टिकलसिप जोइन गरेको 3-4 महिना चाहिँ जुन तनाव हुन्छ क्याप 2को, त्यो चाहिँ एकदम फ्रीली 2-4 महिना चाहिँ घुम्ने ओर्ने, त्यसपछिबाट 6 महिनापछिबाट चाहिँ सुरु गर्ने, 4 महिनापछि सुरु गर्ने चाहिँ भन्ने गरेको छ।
हजुर हजुर
एटिएमै दिइसकेपछि ल ठिक छ।
हजुर।
अब यसमा प्रवीण भाइको आर्टिकलसिपदेखिको अब सिए पास हुन्जेलसम्मको जर्नी के के भयो, घटनाहरू के कसो भए र साथीहरूको पनि अनुभव, जस्तै आर्टिकलसिपमा धेरै बिग्रिने अथवा आर्टिकलसिपमा चाहिँ प्रोपर टाइम म्यानेजमेन्ट गर्न सकिएन भने फाइनल लेभललाई चाहिँ धेरै टाइम लाग्ने भन्ने चिजहरू छन्। यो बारेमा चाहिँ प्रवीण भाइले आफ्नो कुरा सेयर गरिदिनु पर्यो।
क्याप थ्रीको इक्जाम सर मैले देखेँ चाहिँ क्याप वान र क्याप थ्रीको डिफ्रेन्स जुन अघि साथीहरूले भन्नुभयो, टफ हुन्छ कोर्स, त्यो भएर एकदमै चाहिँ टाइम दिनुपर्ने, एकदम मेहनत गर्नुपर्ने भन्ने कुरामा क्याप टू र क्याप थ्रीमा डिफ्रेन्स चाहिँ त्यो टफ हुन्छ, प्लस त्योसँगै भोल्युम पनि एकदमै धेरै हुन्छ कोर्सको। हेर्दाखेरि चाहिँ क्याप 2 पछि 2.5 वर्षको ग्याप रहन्छ क्याप 3को इक्जामसम्ममा, एम्पल टाइम हो। त्यो बिचमा जति पनि जस्तै भोल्युम भए सकिन्छ भने जस्तो देखिन्छ। तर मेन हर्डल यसमा चाहिँ आर्टिकलसिपमा आफूले दिनुपर्ने टाइम एन्ड एफोर्टको कुराले त्यो हर्डल ल्याउँछ। त्यो एकदमै म्यासिभ छ भोल्युम चाहिँ, त्यो नसोचेकै म्यासिभ छ। टफको केसमा क्याप 1बाट क्याप 2मा जाँदा जस्तो टफ फिल भएको थियो, त्यो फिल फेरि पनि एकचोटि हुन्छ। प्रब्लम चाहिँ कहाँ आइलाग्छ भन्दा मेरो एक्सपिरियन्समा आर्टिकलसिप जोइन गरिसकेपछि चाहिँ एकदमै धेरै लेभलबाटै, अब अघि सौगात भाइले पनि अलिअलि एक्सपिरियन्स सुनाइहाल्नुभयो, एउटा लायबिलिटी बियर हुन्छ आफैमा, त्यो लिन नखोजे पनि एक फर्मको लायबिलिटी चाहिँ काम मैले राम्रो गर्नुपर्छ, because मलाई म्यानेजर जस्तो मान्छेहरूले चाहिँ सर सर भनिरहेछन्, मसँग एक्सपर्ट ओपिनियन मागिरहेछन्, मैले सिक्दै उनीहरूलाई उनीहरूको अडिट गर्दै चाहिँ एकदम मेहनत गर्नुपर्छ मैले त्यो कामको फिल्डमा भन्ने रियलाइजेसन आफूलाई आउँछ। अनि एकदम म्यासिभ त्यो सबकन्सियसली नै त्यतिर एफर्ट एकदम दिन थालिन्छ। त्यो गर्दै गर्दा यता फेरि आफ्नो स्टुडेन्ट लाइफ चाहिँ कन्टिन्युड नै छ भन्ने कुरा चाहिँ बिर्सिने चान्सेस पनि धेरै हुन्छ, त्यो धेरैमा त्यो प्रब्लम देखिराखेको हुन्छ। यो दुइटा कुरालाई कसरी ब्यालेन्समा लाने भन्ने कुरा चाहिँ एकदमै क्रुसियल हुन्छ। स्टुडेन्ट लाइफ कन्टिन्युड छ, 3-4 महिना त रमाइलो गरिहालिन्छ, त्यो नगरौँ भन्दा पनि त्यो स्टुडेन्ट लाइफबाट प्रोफेसनल लाइफतिर छिरेर एउटा एक्सपिरियन्सले रमाइलो दिनै हाल्छ। त्यो हुँदै गर्दा 3-4 महिनापछि स्टुडेन्ट लाइफमा फर्किनलाई एक लेभल इफोर्ट लाग्छ, कतिपयले त्यो कन्सियस इफोर्ट दिँदैनन् होला फर्किनलाई, दिँदाखेरि पनि कतिपयलाई गाह्रो पर्ला। सो त्यो आर्टिकलसिप पिरियडमा दिनुपर्ने टाइम इफोर्ट त्यतातिर बढी लगाव पनि लाग्छ, किनभनेदेखि त्यो त्यताको रमाइलो हुन्छ, त्यताको कामको प्रेसर, काम मैले त्यहाँबाट धेरै सिक्नु छ भन्ने खालको आफ्नो अजम्सन, यो सबै कुराले कामतिर इफोर्ट दिँदै गर्दाखेरि पढाइमा अलिकति इफोर्ट चाहिँ सुरुवाती समयमा कम कम हुँदै जान्छ नै, त्यो अभियस नै हुन्छ होला। मेरो केसमा पनि त्यही भएको थियो। फर्केर हेर्दाखेरि त्यो पिरियड एकदमै चाँडो बितिसकेको हुन्छ। 3-4 महिना रमाइलो गर्छु अनि त्यसपछि पढ्न जान्छु भन्दा त्यो इक्वेसनको रूपमा 3 मन्थ्स then back भन्ने खालको भन्न चाहिँ सजिलो छ, तर त्यो बगाइदिइहाल्छ कामको कुरा यताउता, त्यो कुराले बगाइदिइहाल्छ। त्यसमा 6 महिना काम गरिसकेपछि जुनियर्स आउँछन्, आफू टिम लिडर हुन थालिन्छ, त्यसपछि जुनियरलाई पनि सिकाउने प्लस असाइनमेन्ट आफैले कम्प्लिट गर्ने, यस्तो यस्तो त्यो आर्टिकलसिपको स्ट्रक्चरले नै काममा एकदमै क्याप्चरै गरेर राखिदिन्छ कि त्यसमा। सो त्यो 2.5 वर्षमा इक्जाम आउँछ, त्यो टाइम चाहिँ एकदमै चाँडो बितिसकेको हुन्छ। यो बिचमा किताब खोल्ने बानी चाहिँ एटलिस्ट घर बसेर फ्री टाइम छ भने किताब खोल्ने बानी, नोट टेकिङ बानी, यो सबै चाहिँ कन्टिन्युड राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने पछि फर्केर स्टुडेन्ट भएर चाहिँ पलेटी कसेर बस्न गाह्रै पर्छ त्यो पछि चाहिँ। अनि यो 2.5 वर्षको पिरियडमा एटलिस्ट एकचोटि सबै सब्जेक्ट चाहिँ मजाले हेरेर, सबै मेमोरी रिटेन हुनु परेन, तर कुन सब्जेक्टमा के के छ, के के रिलेटेड पढाइ हो, अनि कुन कुन सब्जेक्ट कुन चाहिँ च्याप्टर इम्पोर्टेन्ट, कहाँबाट लङ क्वेसन भने जस्तो कुराहरू, एउटा एक्जाम फ्रेमवर्क, कोर्सको फ्रेमवर्क सबै दिमागमा एकचोटि चाहिँ बस्ने हिसाबले सबै एकचोटि सबै सब्जेक्ट थ्रु चाहिँ गरे हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने त्यसपछि आर्टिकलसिपमा प्रायः आर्टिकलसिप फर्महरूले दिने त्यो 3 महिनाको लिभ हुन्छ इक्जाम अगाडि, त्यति एकचोटि चाहिँ सबै कोर्स कभरेज छ, रिटेन्सन जिरो होस् तर एकचोटि चाहिँ कोर्स कभरेज त्यो छ भने 3 महिनाको टाइम चाहिँ एकदमै एम्पल हो जस्तो लाग्छ मलाई। 3 महिनामा राम्रोसँग मिहिनेत गऱ्यो भने धेरै राम्रो चान्स हुन्छ, इमिडिएट फर्स्ट टाइममा नभए पनि त्यो चाहिँ गुड इनफ प्रिपरेसन हो जस्तो लाग्छ। धेरै प्रेसर नलिकन स्टुडेन्ट लाइफ सँगसँगै त्यो आर्टिकलसिपको पिरियड, आर्टिकलसिप पिरियड पनि एकदमै इम्पोर्टेन्ट हो नलेज वाइज। त्यो हुँदा चाहिँ दुइटालाई ब्यालेन्स गर्नेमा जसले राम्रोसँग ब्यालेन्स गर्न सक्यो उसकै राम्रो साइन हुन्छ होला।
फाइनलको एक्जामको जस्ट अगाडिको अनुभव प्रवीण भाइले चाहिँ आफ्नो सेयर गरिदिनु पर्यो। फाइनलको एक्जामको 5 दिन, 7 दिन, 2 दिन एक्जामभन्दा जस्ट अगाडि, एक्जाम सुरु भएपछि त लाइन लागिहाल्छ, एक्जाम सुरु हुन्छ एउटा दिएपछि त अर्को त लाइन लागिहाल्छ जेसुकै भए पनि। तर त्यो सुरु हुनुभन्दा अगाडि मनमा आएका डर अनि त्यसलाई म्यानेज गर्दै पढ्दै, पढौँ कि नपढौँ भन्ने हुने, त्यसपछिबाट सोचेर धेरै टाइम वेस्ट हुने, स्पेसली फाइनलमा चाहिँ धेरै हुन्छ यो चिज। मेरो पनि भएको थियो। यो फाइनलको एक्जाममा चाहिँ यो चिजहरू चाहिँ त्यो 3 महिनाको टाइम हुन्छ, त्यो 3 महिना मध्ये लास्टको 1 हप्ता 10 दिनको चाहिँ अलिकति अनुभव भाइले सेयर गरिदिनु पर्यो।
प्रेसर हुन्छ सर, सरले भने जस्तो एकदमै प्रेसर चाहिँ हुन्छ। मेन प्रेसर कहाँ हुन्छ भन्दा इक्जामहरू सबै एक दिनपछि अर्को दिन इक्जाम हुँदै जान्छ, अनि थर्ड के आउन थाल्छ भन्दा मैले त हुन्छ नि 3 मन्थ्स लिभको फर्स्ट मन्थको फर्स्ट विकमा एउटा सब्जेक्ट उठाएँ, सेकेन्ड विकमा अर्को उठाएँ, सो सर र सर एउटा एउटा सब्जेक्ट सकेँ होला। सेकेन्ड रिभिजन जब मेरो सुरु भयो त्यो फर्स्ट सब्जेक्टमा पढाइ चिज मैले बिर्सिसकेँ, अब फेरि म पढ्न थाल्छु अनि थर्ड के आउन थाल्छ भने ल इक्जाम टाइममा त एक हप्ताभरि पढाइ चिज त मलाई नेक्स्ट विक याद छैन, त्यो एक दिनमा एउटा सब्जेक्ट पुरै पढेर अनि नेक्स्ट डेको लागि चाहिँ फेरि अर्को सब्जेक्ट इन्टायरली पढ्न हुन्छ। इक्जाम सकिन्छ बेलुका 5 बजे, फर्केर आएर भोलिपल्ट 2 बजे फेरि इक्जाम दिनलाई त्यो भोल्युम कसरी कभर गर्ने होला भन्ने खालको थट आउन थाल्छ एक हप्ता अगाडि। अब राम्रोसँग पहिले प्रिपेरेसन सबै कभरेज पुगेको छैन भने त यसै पनि म एउटा ग्रुप चुज गरौँ कि के गरौँ भन्नेतिर थट जान थालिसकेको हुन्छ। त्यो आफैमा एउटा एकदमै विक साइन हो जस्तो लाग्छ। त्यो अनेक कुराहरू दिमागमा खेल्छ, पोजिटिभिटी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ त्यो टाइममा। सबैलाई त्यही नै हो, सबै यही प्रोसेस थ्रु गएर पछि सिए भए हुन् भन्ने थट राखेर पोजिटिभ कुराहरू मैले त यो यस्तो थटहरू हटाउनलाई हुन्छ नि, राम्रो स्पिचहरू सुन्ने, टेडेक्सको स्पिचहरू मैले धेरै सुनेँ त्यस बेला, राम्रो स्पिचहरू सुन्ने, अलिकति टाइम इन्टरनेटमा दिने, पोजिटिभ कन्टेन्टमा यस्तो यस्तो गरेर चाहिँ प्रेसर चाहिँ एकदमै हुन्छ, त्यो नेचुरल नै होला।
ल, सबैजनालाई धन्यवाद यो प्रोग्राममा आइदिनु भएर आफ्नो आफ्नो मन्तव्य राखिदिनु भएकोमा। म समराइज गर्दैछु र मुख्य कुरा के रहेछ भन्दाखेरि डेली पढ्नुपर्ने रहेछ, एउटा फिक्स गरेर डेली पढ्नु पर्यो। त्यो हुँदाखेरि पछि एक्जाममा चाहिँ प्रेसर एकदम कम हुन्छ। र अहिले के हुन्छ भने आज यति पढ्दिनँ, आज अर्को दिन गरौँला भनेर हेऱ्यो, अर्को दिन गरौँला भन्ने बित्तिकै पछि एकैचोटि धेरै हुँदाखेरि चाहिँ गाह्रो हुने, इभन आर्टिकलसिपको समयमा पनि, इभन क्याप टूमा पनि, इभन क्याप वानमा पनि। त्यो कारणले गर्दा डेली चाहिँ रेगुलर रूपमा सिए कोर्सै भनेको 5 वर्षसम्ममा तपाईँले रेगुलर रूपमा चाहिँ मेहनत गर्नुपर्छ, त्यसरी होइन्छ, त्यसरी गरेर जानुपर्छ भन्ने हिसाबले डिजाइन गरिएको कोर्स हो। र त्यही अनुसारै सबैको अनुभवबाट पनि त्यही अनुसारै गर्नुपर्ने भन्ने कुरा आयो। ल, आजको लागि धन्यवाद सबैजनालाई। र सबैजना अब लास्टमा जाँदा जाँदै सिए पढ्न चाहने स्टुडेन्टहरू जो अहिले 12को एक्जाम दिने तर्खरमा हुनुहुन्छ, सबैजनाले एक एक लाइनमा अथवा एक लाइन दुई लाइनमा लास्टमा उहाँहरूलाई चाहिँ कसरी के हुँदा चाहिँ पढ्न आउनु, के नभए चाहिँ पढ्न नआउनु भन्न खोजे म चाहिँ के भन्ने गर्छु भने आफ्नो आत्मादेखि सिए पढ्ने हो भने चाहिँ पढ्न आउनु, नभएदेखि अरूको लैलैमा लागेर चाहिँ नआउनु भनेर मैले चाहिँ भन्ने गरेको छ। त्यस्तै चिजहरू तपाईँहरूको लागि लागेको चिजहरू केही छ भने सबैजनाले एक एक लाइन दुई दुई लाइनमा भनिदिनु होला। सबैभन्दा पहिले म सन्तोष भाइबाटै सुरु गरेँ।
अब सर त्यही हो, अब आफ्नो मनमा पहिल्यैदेखि अब विचार हुन्छ नि, म पढ्छु जसरी भए पनि, जति नै बरु एटेम्प्ट लागे पनि जसरी भए पनि कटारै छोड्छु भन्ने टाइपको फिल भित्रैबाट छ भने मात्रै हो। नभए साथीले पढ्यो म पनि पढ्छु, नभए के अरे एमबिबिएस इन्जिनियर सक्दिनँ त्यही भएर सिए आउँछु भन्ने टाइपको, अब पढ्न कटेन भने पनि के छ र हुन्छ नि, सानोतिनै बिबिएस टाइपको छँदैछ नि अप्सन भन्ने टाइपले त्यसरी छ भने त पछि गाह्रै पर्ला भन्ने जस्तो लाग्छ। अब रेगुलर पढ्न मोटिभेसनै पाइँदैन त्यो आफ्नो भित्रैबाट छैन भने चाहिँ। अब म पनि अब अहिले भर्खरै स्टार्ट गरे हो मैले नि, अब मैले नि त्यही सोचेर आएको छु। अब आफ्नो पढ्ने विचार, आफ्नो भविष्य अब सोचेर अलि राम्रोसँग आयो भने सकिन्छ, सजिलै सजिलै छ नि।
प्राप्ति बहिनी यो बारेमा अलिकति भनिदिनुहोस्।
त्यही हो।
अब मार्केटमा अब सिए भनेको एकदमै टफ कोर्स हो, कति अटेम्प्ट्स लाग्छ यस्तो यस्तो भन्ने हल्ला भएकोले कति मान्छेहरू चाहिँ यो कोर्स लाइक पर्स्यु गर्नुभन्दा अगाडि नै लाइक हार खाएर बसेका हुन्छन्। अनि मैले चाहिँ अब सिए जोइन गरेदेखि बुझेको चाहिँ लाइक सिएमा चाहिँ ट्यालेन्ट भन्दा पनि हार्डवर्क चाहिँ काउन्ट हुँदो रहेछ। तिमी जतिसुकै ट्यालेन्ट भए पनि तिमीले त्यो जुन हार्डवर्क यो प्रोफेसनको लागि, यो प्रोफेसनल कोर्सको लागि चाहिन्छ त्यो डिभोट गर्न सकेनौ भने चाहिँ गाह्रै पर्दो रहेछ सिए कम्प्लिट गर्न। सो म चाहिँ जसरी भए पनि what ever it takes म चाहिँ सिए पर्स्यु गर्छु एकदमै हार्डवर्क र डेडिकेसनका साथ। ल यो 5 इयर्सको हार्डवर्कले पछि म रेस्ट अफ the life चाहिँ एउटा रेप्युटेड लाइफ जिउन पाउँछु भने किन नाइ भन्ने खालको फिलिङ चाहिँ आफूलाई आयो भने अनि आफूले चाहिएको हार्डवर्क र डेडिकेसन आफूसँग भयो भने चाहिँ यो कोर्स पर्स्यु गर्न सकिन्छ भनौँ न।
ठिक छ सौगात भाइ।
अब भाइ बहिनीहरूले भने जस्तै अरूको लैलेमा आएर पढ्ने होइन, मेन त पैसा धेरै कमाइन्छ भनेर सिएमा आउने होइन। हेर्नुहोस् अब होला त्यो ब्याक अफ the mind चाहिँ त्यो एउटा मोटिभेसन फ्याक्टर हुनसक्छ, पैसा कमाइन्छ अरूभन्दा।
होइन, नाम र दाम आजको दिनमा पनि साँच्चै भन्ने हो भने कम्पेरिटिभली नाम र दाम सिएमा छ।
दुइटै चाहियो।
हजुर
ढिलो चाँडो जस्तै पास गरेकै एक महिना दुई महिनापछि नै म करोडौँपति बनाउँ भन्ने त नहोला, तर कम्पेरिटिभली तपाईँ अरू साथीहरू तपाईँसँगै पास गरेका अरू साथीहरूसँग नाम र दाममा हेर्नुहुन्छ भने सिए पढाइले जहिले पनि अगाडि नै हुन्छ।
हजुर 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 सर,
यो चाहिँ मेरो अनुभवले पनि देखाएको चिज हो।
हजुर त्यो एउटा मोटिभेसन फ्याक्टर हुनसक्छ। तर त्योभन्दा पनि ठुलो मोटिभेसन चाहिँ सिएमा जति नलेज गेन गरिन्छ त्यो सायद अरू फिल्डमा चाहिँ त्यो नलेज हुँदै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। जुन financial intelligence चाहिँ सिए कोर्सले प्रोभाइड गर्छ हजुरलाई, जुन ट्याक्सका नलेज, फाइनेन्सका नलेज, एकाउन्ट सहित, अडिट सहित, कर्पोरेट ल सहित यति धेरै फाइनेन्सियल इन्टेलिजेन्स चाहिँ अरू कोर्समा त भेट्नै सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
Obviously
त्यो नलेजको लागि चाहिँ मोटिभेट भएर आउनु होला। र हेर्नुहोस्, गाह्रो छ कोर्स, लेन्दी छ, तपाईँले बुझ्नुभयो भने, मिहिनेत गर्नुभयो भने सजिलो छ कुरा, भोल्युम धेरै भएर मात्र हो, तर बुझ्नुभयो भने, प्र्याक्टिस गर्नुभयो भने, मिहिनेत गर्नुभयो भने चाहिँ कटाउन सकिन्छ।
एकदम।
र त्यो डेडिकेसन, त्यो नलेजको लागि जुन मैले भने फाइनेन्सियल इन्टेलिजेन्सको नलेजको लागि चाहिँ मोटिभेट भएर सिए जोइन गर्नु होला। त्यति नै हो सर।
ओके, thank you. Praveen भाइ, नयाँ 12 पढ्न चाहने स्टुडेन्टहरूको लागि तपाईँ भर्खरै पास गर्नुभएको सिए, एकदम इनर्जेटिक सिए, नयाँ सिए, म त पास गरेको 8 वर्ष भइसक्यो, तपाईँ त भर्खर पास गरे सिए, तपाईँको मनमा के के चल्दैछन्, त्यसपछिबाट सुरुमा के चलेको थियो, अब अहिले हतारिनु चाहिँ हुँदैन, बिस्तारै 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 सबै चिज हुन्छ।
मेरो 12 पढेर सिएमा आउन चाहनेहरूको लागि
अब तपाईँको एउटा अनुभव सुनाउनुहोस्, खुसी, सिए पास हुँदाको खुसी, त्यसपछि जोइन गर्दाको मोटिभेसन र नयाँ स्टुडेन्टहरूलाई।
जोइन गर्दाको मोटिभेसन भने पछि राम्रो स्कोप हुन्छ भन्ने मात्रै थियो, प्राइमेरी फ्याक्टर चाहिँ त्यही नै थियो सर। छिरिसकेपछि चाहिँ एकदम राम्रो नलेज बेस रहेछ यसमा, एकदमै भेराइटी भिन्नै खालको चिज सिकायो मलाई भन्ने फिलिङ चाहिँ आउँदै गयो पढ्दै गर्दा। त्यो हिसाबले पनि मैले मेबी 12 पढेर आउने स्टुडेन्ट्सहरूलाई चाहिँ पढ्न नआउनु भन्ने त खासमा रिजन केही नै छ जस्तो लाग्दैन मलाई। मनले आफूलाई पढ्न मन लागेको छ भने त डेफिनेटली पढ्न परेको, साथीहरूले पढाउनु त भन्ने हिसाबले आएको छ भने पनि आफू जोइन गरिसकेपछि आएर गर्नु चाहिँ कसरी त्यसलाई अगाडि बढाउने भन्ने आफ्नो हातमा डिसिजन हुन्छ। म सुरुमै म म्याथमा कमजोर छु जस्तो थट अथवा साथीहरूको भरमा त के जानु भने जस्तो थटले नै सिए पढ्दिनँ भन्ने चाहिँ डिसिजन नले हुन्छ खासमा। एकदमै राम्रो कोर्स छ, अलिकति टफ चाहिँ छ कटाउन, कन्टेन्ट वाइज टफ भन्दा पनि इक्जाम स्ट्रक्चर जस्तो चिजहरूले टफ बनाएको हुन्छ खासमा, तर पास पनि गरि नै रहेछन् मान्छेहरूले। त्यसो हुँदा पढ्न नआउने भन्ने त रिजन केही पनि हुँदैन होला सायद। मेरो पनि मोटिभेसन के नै गर्छु भन्ने हिसाबले त केही पनि थिएन, पढ्दै जाँदाखेरि रमाइलो हुँदै गयो, इन्ट्रेस्ट डेभलप हुँदै गयो, पछि राम्रै भयो। पास भइसकेपछिको खुसीमा त अब यो लेभलको खुसी हुन्छ कि म त केही नै नगरी बस्थ्यौँ भने जस्तो पनि हुन्छ। मैले सिए भइसकेपछि फेसबुकमा नाम सिए प्रवीण बस्याल लेखाउँला, त्यसपछि कतिवटा पोस्ट जाला मेरो, कति कति हजारको मिठाई बाँडुला भन्ने जस्तो कुरा हुन्थ्यो इक्जाम दिन्जेलसम्म। पास भइसकेपछि मैले उल्टो फेसबुक डिएक्टिभेट गर्नतिर लागेँ। त्यो खुसीको लेभल एकदमै
होइन भाइले डिएक्टिभेट गर्नु त धेरै फ्रेन्ड रिक्वेस्ट आएर हो कि?
होइन सर, त्योभन्दा पनि त्यो खासमा एकदम आफैसँग प्राउड हुने खालको खुसी हुँदो रहेछ कि त्यसमा। अनि त्यो आफै त्यो खुसी आफैमा यति कम्प्लिट छ कि अरूलाई देखाएर खुसी हुनुपर्ने नेसेसिटी नै नआउँदो रहेछ कि त्यस बेला।
ठिक छ।
Family happy, friend circle happy, आफै एकदमै प्राउड विथ वान सेल्फ भन्ने फिलिङ आइसकेपछि त्यसपछि त्यो अकम्प्लिस जस्तो फिलिङले एकदमै खुसी हुन्छ। त्यो सौगात भाइले अघि त्यति खुसी मैले बुवा आमालाई जिन्दगीमा देखाएको थिइनँ भन्दै हुनुहुन्थ्यो, तपाईँले अझै देख्न बाँकी छ।
ल, आजको कार्यक्रममा सबैजना आइदिनु भयो र यो हाम्रो नयाँ स्टुडेन्ट प्लस अहिले पढिरहेको स्टुडेन्ट प्लस क्याप 3 तयारी गरिरहेको स्टुडेन्टहरूलाई यसले चाहिँ केही सहयोग पुग्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम अर्गनाइज गऱ्यौँ र यसको लागि सबैजनालाई धन्यवाद र धन्यवाद सबैलाई, नमस्कार, बाई बाई।
Thank you.